नमस्कार सबैलाई। आज हामी कुरा गर्नेछौँ मान्छेलाई हरेक दिन तनाव भइरहेको छ, कारण किन, यसका केही सरल उपाय पनि हामी तपाईलाई बताउनेछौँ। यो तनाव त एकै दिनमा सकिने कुरा होइन साथीहरू, होइन? मान्छेहरू जुन बेला अहिलेको जीवन बाँच्न नपाएर भविष्यको चिन्ता गर्छन्, जसले घर व्यवहारको बारेमा, सम्बन्धको बारेमा अथवा आफ्नो पढाइको बारेमा वा जागिरको बारेमा, त्यति बेलादेखि नै उनीहरू तनावमा बस्न थाल्छन्। अनि त्यो तनावले बिस्तारै दिमागलाई बिरामी बनाउँछ। त्यसलाई ठिक पार्न केही म तपाईलाई टिप्सहरू भन्ने छु, अनि त्यो गर्न थाल्नुभयो भने पक्कै पनि केही हदसम्म चाहिँ आफूसित भएको तनाव कम हुनेछ। पहिलो काम है, आफ्नो निन्द्रालाई यसरी माया गर्नुहोस् कि मस्तसँग सुत्नुहोस् तपाईँहरू है। जति बेला तपाईँ राम्ररी सुत्नुहुन्छ तपाईँको दिमागलाई त्यति नै आराम मिल्छ, हैन? अनि तपाईँको यो माइन्ड हैन तनाव भएको कम महसुस भएको महसुस हुन्छ। दोस्रो काम, आफ्ना विचारहरूलाई हेर्न थाल्नुहोस्। एक्लै बसेर आँखा बन्द गर्नुहोस्, भित्रबाट आउने सोचहरू हेर्नुहोस् अनि आफैलाई बुझाउनुहोस्, यी मेरा सोचहरू हुन् जुन मलाई सताउँछन्, तर म चाहिँ आफै होइन भनेर चाहिँ यसरी आफैलाई सम्झाउने काम गर्नुहोस्। तेस्रो काम गर्नुहोस्, केही राम्रा गीत सङ्गीतहरू, गीतहरूको सूची बनाउनुहोस् अनि बिहान उठेर ती गीतहरू सुन्ने गर्नुहोस्। आरामसँग आफ्नो काम गर्नुहोस्। साँझ पनि त्यस्तै गर्नुहोस्, गीत सङ्गीत टक्क पारेर इयरफोन लगाएर गीत सङ्गीत सुन्ने गर्नुहोस्। चौथो काम है, जुन सबैभन्दा मलाई पनि मनपर्छ र यो धेरै साथीहरूलाई मन पर्न सक्छ, आफ्नै घरमा बगैँचा वा खेतबारीमा जानुहोस्, प्रकृतिसँग नजिक हुनुहोस्। जब तपाईँले माटो छुनुहुन्छ त्यति बेला धेरै शान्ति महसुस गर्नुहुन्छ। अथवा प्रकृति सँगसँगै कुनै जनावर पनि पाल्नुहोस् अनि त्यसै गरी तिनीहरूसँग नै समय बिताउने कोसिस गर्नुहोस्। तपाईँलाई सुकुन मिल्नेछ, आराम मिल्नेछ, होइन, आनन्दको महसुस हुनेछ। तर एउटा कुरा चाहिँ सधैँ सम्झिराख्नुहोस्, तनाव जब आउँछ तब तपाईँ आफैलाई बाँचेर नबाँचेर भविष्यमा अल्झिनुहुन्छ अनि बिर्सनुहुन्छ कि यी त केवल विचारहरू हुन् है। वर्तमानमा नबाँचेर तपाईँहरू भविष्यको बारेमा चिन्ता गर्नुहुन्छ, त्यसैले तपाईँहरूलाई तनावले सताउने गर्दछ। त्यसैले तपाईँ वर्तमानमा नै हरेक कुरा रमाउने गर्नुहोस्, जे क्रिएटिभिटी गर्नुहुन्छ वर्तमानमा गर्नुहोस् भन्दै यो भिडियो अन्त्य।